नेपालको राजनीतिमा के पाक्दैछ यो प्रश्न जनजनले गरिरहेका छन्। जेनजी आन्दोलनसँगै कुहिरोमा हराएको काग जस्तै बनेका राजनीतिक दलहरू पुनः सक्रिय भएपछि राजनीतिक वृत्त फेरि तातेको छ। सरकार पनि फागुन 21मै चुनाव गर्ने रणनीतिमा छ। सरकारको तयारीप्रति राजनीतिक दलहरूले आशंका गरिरहेका बेला मंगलबार शीर्ष नेताहरूसँग शीतल निवासमै भेटवार्ता भयो। उक्त भेटवार्तामा एमाले, काङ्ग्रेस र नेकपा बाहेकका दललाई किन बोलाइएन भन्ने प्रश्न उठेको छ। शीर्ष राजनीतिक दलहरूसँग राष्ट्रपति र प्रधानमन्त्रीको भेटवार्ता, सरकारका मन्त्रीहरूद्वारा पार्टी कार्यालयको अनुगमन, जेनजी आन्दोलनपछि केही व्यक्तिमाथि लागेको स्थान हद फुकुवा जस्ता घटनाक्रमले मुलुकको राजनीतिक माहौल गरमाएको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउने विषयमा राष्ट्रपति भवन शीतल निवासमा मंगलबार शीर्ष वार्ता भयो। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच भएको छलफलमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने एक खालको सम्झौता भएको चर्चा भइरहेको छ। मंगलबार अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा भएको छलफलमा निर्वाचनका विषयमा देखिएका असहजताहरू हटाउँदै निर्धारित मितिमै निर्वाचन गराउने समझदारी भएको बताइएको छ। शीतल निवासमा करिब 2.5 घण्टा चलेको छलफलमा प्रधानमन्त्री कार्की, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। राष्ट्रपति पौडेलको सचिवालयका अनुसार छलफलमा फागुन 21 को निर्वाचनलाई सफल बनाउन सरकार र राजनीतिक दलहरूले आफ्नो तर्फबाट सहजीकरण गर्ने सहमति भएको छ। साथै निर्वाचनको वातावरण अझ सहज बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि भएको छ। छलफलका क्रममा राष्ट्रपति पौडेलले देशको अवस्था गम्भीर र संवेदनशील भएको उल्लेख गर्दै यसबाट निकास दिन निर्वाचन नै उपयुक्त विकल्प भएको बताएका थिए। राष्ट्रपतिले फागुन 21 को मितिबाट दायाँ बायाँ नलाग्न प्रधानमन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई आग्रह गरेका थिए। निर्वाचनबारे विभिन्न आशंका र संशय देखिएका बेला राष्ट्रपतिले संवाद मार्फत समाधान खोज्नुपर्नेमा जोड दिए। यसैबीच निर्वाचनको वातावरण बनाउने प्रयास अन्तर्गत सरकारले मन्त्रीहरूलाई राजनीतिक दलका कार्यालयहरूमा भ्रमण गराएको छ। कानुन मन्त्री अनिल सिन्हाको नेतृत्वमा गठित राजनीतिक संवाद समितिले सोमबार एमाले, काङ्ग्रेस र नेकपाका पार्टी कार्यालयहरूको अनुगमन गरेको थियो। भ्रमणका क्रममा जेनजी आन्दोलनबाट भएको भौतिक क्षतिको अवस्थाबारे जानकारी लिइएको र निर्वाचनमा सहयोग गर्न आग्रह गरिएको बताइएको छ। एमालेको पार्टी कार्यालय भ्रमणका क्रममा पार्टी नेताहरूले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हदप्रति आपत्ति जनाएका थिए। एमाले नेताहरूले अध्यक्षमाथि स्थान हद कायम रहँदा निर्वाचनमा जान कठिन हुने बताएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले शीतल निवासको छलफलमा पनि निर्वाचनको वातावरण नबनेको भन्दै सुरक्षा चुनौती, हतियारको खुलेआम प्रदर्शन र सरकारको वैधतामाथि प्रश्न उठाएका थिए। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालतमा पुगेको र संविधान ट्र्याकमा आएपछि मात्रै निर्वाचन सम्भव हुने धारणा दोहोर्याएको छ। काङ्ग्रेसका नेताहरूले पनि चुनावबारे केही आशंका व्यक्त गरेका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङले जेनजी आन्दोलनका अगुवाहरूले निर्वाचन हुन नदिने अभिव्यक्ति दिएको भन्दै चिन्ता व्यक्त गरेका थिए। उनले शान्ति सुरक्षा कमजोर रहेमा निर्वाचन प्रभावित हुने बताएका थिए।
तपाईँको 10 बुँदे सम्झौताको मसी सुक्न नपाउँदा के भन्छ? चुनाव खबरदार, हामी चुनाव गर्न दिन्न भन्छ। मैले सुने हो, मैले देखेँ हो टेलिभिजनमा, मैले सुनेको देखेको गलत भयो भने त गलत नहोला भन्छु म, किन भन्दा यो भिजुअली मैले देखेको छु, यहाँले देख्नुभयो होला, सुन्नुभयो होला, होइन? यो के भयो? 10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि?
नेकपाका संयोजक पुष्पकमल दाहाल भने घोषित मितिमै निर्वाचन गर्न तयार रहेको बताइरहेका छन्। उनले सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै राजनीतिक दलहरूबीच संवाद बढाएर शान्तिपूर्ण वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। यसैबीच जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि लगाइएको स्थान हद फुकुवा गरेको छ। आयोगले मंगलबार पत्र पठाउँदै उनीहरूको बयान सकिएको जनाउँदै स्थान हद हटाइएको जानकारी दिएको हो। यसअघि गुप्तचर विभागका तत्कालीन प्रमुख हुतराज थापाको बयान सकिएपछि उनको पनि स्थान हद फुकुवा भएको थियो। तीनजनाको स्थान हद फुकुवासँगै अब राजनीतिक वृत्तमा स्थान हदको विषय केही खुकुलो बन्दै जाने संकेत देखिएको छ। राजनीतिक दलहरूबीच बढ्दो संवाद, राष्ट्रपतिको सक्रियता, मन्त्री स्तरीय पहल र स्थान हद फुकुवा जस्ता घटनाक्रमले फागुन 21 को निर्वाचनतर्फ वातावरण बनाउने प्रयास तीव्र भएको देखिन्छ। यद्यपि अझै पनि सुरक्षा, विश्वास र राजनीतिक सहमतिका विषयमा पूर्ण स्पष्टता आइसकेको छैन। अब शीर्ष नेताहरूबीच हुने थप संवाद, सरकारले लिने निर्णय र दलहरूको व्यवहारले निर्धारित मितिमै निर्वाचन हुने वा नहुने भन्ने विषय तय गर्ने देखिएको छ।